ल त के भयो भन्दाखेरि हैन, अब हामी क्वालिटी एस्योरेन्स एन्ड रेगुलेसन डिभिजनमा छौँ है। क्वालिटी एस्योरेन्स एन्ड रेगुलेसन डिभिजनमा जम्मा दुईवटा सेक्सन हुन्छ है। क्वालिटी एस्योरेन्स एन्ड रेगुलेसन डिभिजनमा जम्मा दुईवटा सेक्सन हुन्छ, Quality Standard and Regulation Division, Quality Standard and Regulation Division, Regulation section, sorry है, section, Quality Standard and Regulation Section भनेर एउटा हुन्छ है। Quality Standard and Regulation Section भनेर हुन्छ। अर्को Information Communication and Technology Section, Information Communication and Technology है, Information Communication and Technology Section रहेको छ। अब अहिलेसम्म हामी जम्मा तपाईको सेक्सनहरूको कुरा गरिसक्यो है। र यसमा एमओएचपीमा तीनवटा डिपार्टमेन्ट पनि हुन्छ हैन। डिपार्टमेन्ट चाहिँ तीनवटा, पाँचवटा डिभिजन, 16वटा सेक्सन, एउटा युनिट र तीनवटा डिपार्टमेन्ट, तीन डिपार्टमेन्ट हैन। एमओएचपीमा कतिवटा डिपार्टमेन्ट हुन्छ? तीनवटा डिपार्टमेन्ट। एडमिनिस्ट्रेटिभ डिभिजनको लास्टमा कहाँ के थियो? क्वालिटी एस्योरेन्स एन्ड रेगुलेसन डिभिजनमा जम्मा दुईवटा सेक्सन छ, Quality Standard and Regulation Section, अर्को छ Information Communication and Technology Section भनेर चाहिँ दुईवटा सेक्सन रहेको छ। ठिक छ, दुईवटा सेक्सन रहेको छ। ल अर्को चाहिँ एउटा युनिट जुन रहेको छ नि, वान युनिट, युनिट पनि लेखिहाल्नु, यो एउटा युनिट छ नि। सेक्सन त 16वटा भयो हैन, चारवटा यसमा, त्यस्तै हेल्थ कोअर्डिनेसनमा दुईवटा थियो हैन, त्यस्तै यसमा चारवटा दुईवटा भयो, अर्कोमा चारवटा थियो, यस्तो गरेर चाहिँ तपाईँको कतिवटा भयो भने 16वटा सेक्सन भयो हैन। ल युनिट छ हेल्थ इमर्जेन्सी है, Health Emergency and Disaster Control Unit, Health Emergency and Disaster Control Unit रहेको छ है। एउटा युनिटको नाम के रहेको छ? Health Emergency and Disaster Control Unit रहेको छ। पाँचवटा डिभिजन, 16वटा सेक्सन भयो, यसैको सेक्सन लेखाए, एउटा युनिट भयो र तीनवटा डिपार्टमेन्ट है, थ्री डिपार्टमेन्ट। एउटा भयो डिओएचएस, डिडिए र अर्को DOA, Department of Health Service, Department of Drug Administration र डिपार्टमेन्ट अफ आयुर्वेदा भनेर चाहिँ तीनवटा डिपार्टमेन्ट हुन्छ हैन। यसको बारेमा म अहिले कुरा गर्छु, त्यो डिओएचएसमा पनि यो दिएको छ हैन, त्यसको कुरा त्यहाँ हामी गर्छौँ हैन। अहिले चाहिँ एमओएचपीमा यस्तो निकाल्दाखेरि तीनवटा डिपार्टमेन्ट, पाँचवटा डिभिजन, 16वटा सेक्सन र एउटा युनिट हुन्छ हैन। अब यसबाट पाँचवटा तल हैन डिभिजन, 5 डिभिजन लेखिदिनु होला। अब यसको लेख्ने तरिका के छ, तपाईँको कपी त ठुलो हुँदैन नि, त्यहाँ कसरी लेख्ने भने म चाहिँ आइडिया दिन्छु है। ल यसमा जम्मा हाम्रो पाँचवटा डिभिजन भयो। ल त्यस्तै तपाईँले सोधिदिन्छ। ल हाम्रो अहिले क्वेसन के थियो भने organogram of MOHP अथवा एमओएच अर्ग्यानोग्राम थियो हैन। ल अब यसमा तपाईँले के लेख्नु होला भने लिखितमा यसो छ है, रिटेनमा भिभिआई छ, एकदमै भिभिआई क्वेसन छ यो है। अब के लेख्ने भन्दाखेरि हैन, the organogram of MOHP है गिभेन बेलो। ल यसको मतलब के भयो? एमओएचपी को अर्ग्यानोग्राम तल दिएको छ हैन, the organogram of MOHP given below हैन। तपाईँ कम्तीमा एक लाइन त लेख्नुहुन्छ हैन, यस्तो लेख्ने, ठिक छ।
काउन्सिल भइसक्यो है, हिजो नै काउन्सिल भएको छ। हो, त्यो म्यानेजमेन्टमा तेजु सरले पढाउनुहुन्छ, हेल्थ पोस्ट र त्योहरूको चाहिँ म्यानेजमेन्टमा पढाउनुहुन्छ। अब यसमा के लेख्ने भने, अब यहाँ एक लाइन के लेख्ने भन्दाखेरि हैन, हेर्नुस्, MOHP has है, MOHP has 5 division, 5 division, 3 department, 16 section, 1 unit भनेर चाहिँ लेखिदिने एक लाइन, ठिक छ। किनभने अब हामी यस्तो यस्तो गरेर अर्ग्यानोग्राम बनाउँदा चाहिँ टाइम ठाउँ हुँदैन, अब कपी सानो हुन्छ, ठाउँ हुँदैन, तल माथि लेख्ने हैन, ठिक छ। त्यस्तो चाहिँ बढी म्यासेज नगरिदिनु है साथीहरू, जे प्रब्लम छ त्यो मात्र म्यासेज गर्नु। ल, अब यसमा चाहिँ म्यासेज पनि हेर्नुपर्छ पछाडि नत्र है, फाल्तुको म्यासेज नगरिदिनु। MOHP has 5 division, 3वटा डिपार्टमेन्ट, 6वटा सेक्सन, एउटा युनिट है। अब चाहिँ फेरि तल के लेख्ने, ल हेर्नुहोस्, the five division of MOHP given below। ल ठिक छ। अब एक नम्बरमा हैन policy planning and monitoring division, दुई नम्बरमा हैन के थियो हेल्थ कोअर्डिनेसन डिभिजन, त्यस्तै 3 नम्बरमा quality assurance and monitoring division, त्यस्तै 4 नम्बरमा के थियो पपुलेसन कन्ट्रोल डिभिजन हैन, पपुलेसन म्यानेजमेन्ट डिभिजन, 5 नम्बरमा एडमिनिस्ट्रेटिभ डिभिजन, यस्तो लेखिदिने हैन। अब यसैको साइडमा तपाईले 5वटा यहाँ डिभिजन लेख्नु भएको छ नि, यसमा 4 सेक्सन, 2 सेक्सन, 3 सेक्सन, 4 कतिवटा सेक्सन थियो हैन, 2 सेक्सन, 4 सेक्सन, जे जे सेक्सन छ तपाई साइडमा लेखिदिनु होला हैन। अब जति जति सेक्सन छ यसमा साइड लेखिदिनु होला हैन। त्यसपछि यसको सेक्सनहरूको नाम हैन, फेरि तल यसमा policy planning and monitoring division has 4 section, किनभने यो 10 मार्कमा सोध्छ के, 10 मार्क। अब यतिकै लेखेर चाहिँ काम चल्दैन, त्यो 10 मार्कमा त लेख्नु पर्छ नि, कपी त भर्नु पर्यो 1-2 पेज हैन। त अब policy planning and monitoring division has 4 section, जुन सेक्सनहरू लेखायो नि, policy planning section, monitoring and evaluation section, यस्तो ABCD गरेर चाहिँ फेरि लेखिदिनु होला चारवटा। फेरि यसको पनि you have the 2 section, फेरि क्वालिटी एसुरेन्स have 2 section गरेर तल तल नाम लेख्दै जाने। यो सकिन्छ भने युनिटको नाम लेखिदिने, त्यसपछि तपाईँको 3वटा डिपार्टमेन्टको नाम लेखिदिने हैन, भयो, त्यसमा चाहिँ मार्क आउँछ हैन। बुझ्नु भएन कि के? यो लेख्ने तरिका बुझ्नु भयो कि साथीहरू बुझ्नु भएन भन्नुहोस् त। मानौ कि तपाईँलाई तल माथि गरेर हैन क्लासिफिकेसन जस्तो छैन भने तपाईँ तल माथि गरेर पनि लेख्न सक्नुहुन्छ, मार्क त्यतिकै दिन्छ, कम र बढी दिँदैन है, ठिक छ। ल अब चाहिँ हामी MOHP को चाहिँ पढ्यो हैन, त्यस्तै अब अर्कोको हामी पढ्छौँ DOHS को अर्ग्यानोग्राम है, अर्ग्यानोग्राम अफ DOHS। Next एकदमै भिभिआई छ है, यो दुवै भिभिआई छ, यसबाट एउटा लिखितमा हुन्छ नै, 100% हुन्छ। अर्को छ organogram of DOHS, department of health service organogram सोधिन्छ भने तपाईले के लेख्नुहुन्छ हैन। ल अर्ग्यानोग्राम अफ DOHS। ल अब आउनुस् अर्ग्यानोग्राम अफ DOHS। ल साथीहरू एकचोटि ध्यान दिएर सुन्नुहोस् त। यो सबभन्दा पहिला अर्ग्यानोग्राम अफ DOHS सोध्छ नि त हाम्रो apex body of health care system भनेको MOHP लाई भन्छ हैन। सबभन्दा माथि देखिने है, सबभन्दा पहिला MOHP लेख्ने, ministry of health and population, ठिक छ। यसमा ministry of health and population लेखिसकेपछि यसमा 3 डिपार्टमेन्ट है, 3 डिपार्टमेन्ट लेख्ने। MOHP मा कतिवटा डिपार्टमेन्ट हुन्छ? 3वटा डिपार्टमेन्ट। अब यो 3वटा डिपार्टमेन्टमा फेरि हैन। यसमा कुन कुन तीनवटा डिपार्टमेन्ट हुन्छ त्यसको नाम लेख्ने है। ल, एउटा हुन्छ डिडिए, अर्को हुन्छ डिओएचएस, अर्को हुन्छ डिओए। ठिक छ? भन्नुको मतलब Department of Drug Administration, Department of Health Service र डिपार्टमेन्ट अफ आयुर्वेदा। म यहाँ साइडमा लेखिदिन्छु है। ल, एक नम्बरमा के भयो? Department of Drug Administration, Drug Administration. ल, अर्को छ दुई नम्बरमा डिपार्टमेन्ट अफ हेल्थ सर्भिस, अर्को छ Department of Ayurveda, Department of Ayurveda. ल, तीनवटा डिपार्टमेन्टको नाम बुझ्नुभयो। ल, एमओएचपीमा जम्मा कतिवटा डिपार्टमेन्ट हुन्छ? तीनवटा डिपार्टमेन्ट। लेख्नुहोस् त साथीहरू, Department of Drug Administration, Department of Health Service र डिपार्टमेन्ट अफ आयुर्वेदा। ठिक छ? डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको स्थापना 1979मा भएको छ। ल, यो चाहिँ साइडमा नलेख्ने, तर यहाँ 1979 एडीमा यसको स्थापना भएको, 2036 विक्रम। पर साल गण्डकी प्रदेशमा अनमीलाई सोधेको क्वेसन छ। यो तीनवटाको डेट एकदमै इम्पोर्टेन्ट छ है। त्यस्तै यसको छ 1933 एडी है, 1933 एडी, 1990 विक्रम सम्वतमा चाहिँ स्थापना भएको छ। यसको चाहिँ 1981 एडी अथवा हैन 2038 विक्रम सम्वतमा चाहिँ यसको स्थापना भएको छ। तीनवटाको स्थापना यसको भयो 1979, यसको भयो 1933, यसको भयो 19 हैन, 19 कति भयो एडीमा हैन, 81 हैन, यसमा 1981 गरेर जम्मा तीनवटाको चाहिँ यस्तो स्थापना कहिले कहिले भएको छ। यो डेट लगभग लगभग धेरै पटक सोधिसक्यो। 2074मा पनि अहेबलाई सोधेको छ हैन, त्यस्तै अनमीलाई पर साल चाहिँ यहाँ सोधेको छ हैन। ल भन्नुहोस् त, एमओएचपीमा कतिवटा डिपार्टमेन्ट हुन्छ साथीहरू? तीनवटा डिपार्टमेन्ट हुन्छ। एमओएचपीमा कतिवटा डिपार्टमेन्ट? तीनवटा। Department of Health Service, Department of Ayurveda र Department of Drug Administration, Department of Ayurveda गरेर जम्मा तीनवटा डिपार्टमेन्ट हुन्छ। ठिक छ? यस्तो बुझ्नुभयो? तल माथि गरेर तपाईँ लेख्नुहोला। म यसमा चाहिँ यस्तै तल एरो दिएर म लेख्छु हैन, फेरि तपाईँलाई त्यस्तै म बुझाइदिन्छु। ल ठिक छ, अब आउनुहोस्। यो यसमा चाहिँ डिडिए हामीलाई जरुरी छैन, यो पनि जरुरी छैन, त्यही भएर यसको क्लासिफिकेसन हामीलाई जरुरी छैन। त्यही भएर यसको क्लासिफिकेसन हामी गर्छौँ है। डिओएचएसमा हेर्नुहोस्, यसको डिओएचएसको हामी क्लासिफिकेसन गर्छौँ है। ल हेर्नुहोस्, यसमा 5 डिभिजन, 5 डिभिजन, अर्को चाहिँ 5 सेन्टर हुन्छ। 5वटा डिभिजन, 5वटा सेन्टर र 16वटा सेक्सन हुन्छ है। सेक्सन त यहाँ सेक्सन नलेखे पनि हुन्छ, किनभने हाम्रो डिभिजनै अन्तर्गत सेक्सनहरू। जस्तै हामी सुन्नुहोस् साथीहरू है, जस्तै हामी पढ्यौँ नि अगाडि पोलिसी प्लानिङ एन्ड मोनिटरी डिभिजनमा 4वटा सेक्सन हुन्छ नि, त्यस्तै यसमा जुन डिओएचएसमा 5वटा डिभिजन छ नि, त्यसमा पनि सेक्सनहरू छुट्याएको छ है। जस्तै अब मानौँ कि यसमा म्यानेजमेन्ट डिभिजन हुन्छ त म्यानेजमेन्ट डिभिजनमा 4वटा सेक्सन अथवा 3वटा सेक्सन होला होइन। त्यस्तै तपाईँको डिभिजनमा पनि सेक्सन छुट्याएको छ है। 5वटा सेन्टर भयो होइन, यहीबाट यसमा सरी 22वटा सेक्सन हुन्छ है, 22वटा सेक्सन डिओएच। एउटा कुरा यहाँ बुझ्नु है, कसैले कमेन्ट गरेन, गर्नुभएछ? हो, कलामले गरेको छ है। ल सुन्नुहोस्, एउटा कुरा अब्जेक्टिभमा के सोध्छ भने हेर्नुहोस्, एमओएचपी को एकदम एक्ज्याक्ट कुरा बुझ्नुहोस्, 5 डिभिजन हुन्छ, यो 5वटा डिभिजन हुन्छ एमओएचपीमा, 0 सेन्टर, सेन्टर हुँदैन, ठिक छ। त्यस्तै 16वटा सेक्सन र एउटा युनिट हुन्छ र 3वटा डिपार्टमेन्ट हुन्छ हैन, डिपार्टमेन्ट। यति कुरा एमओएचपीमा याद गर्नुहोस्।
एमओएचपीमा 5वटा डिभिजन के भन्छ भने जिरो सेन्टर, मतलब नो सेन्टर भने पनि हुन्छ, तर सेन्टर लेख्न जरुरी छैन, सेन्टर हुँदैन। 16वटा सेक्सन हुन्छ र एउटा चाहिँ के हुन्छ युनिट र 3वटा डिपार्टमेन्ट हुन्छ, जुन चाहिँ अहिले हामी डिपार्टमेन्ट लेख्यौँ 3वटा, डिडिए, डिओएचएस र डिओए, हैन। अब एमओएचपी को कुरा सरी डिओएचएस को कुरा गर्दाखेरि हैन, डिओएचएस मा 5 डिभिजन, 5वटा डिभिजन, 5वटा सेन्टर र अर्को चाहिँ के भन्छ भने 22वटा सेक्सन हुन्छ। यति कुरा अब्जेक्टिभको लागि याद गर्नुहोस् है। तपाईलाई सोधिन्छ एमओएचपीमा जम्मा कतिवटा डिभिजन हुन्छ? 5वटा डिभिजन। त्यस्तै डिओएचएसमा कतिवटा डिभिजन हुन्छ? 5वटा डिभिजन, हैन। यस्तो तपाईलाई सोधियो भने तपाई त्यस्तो लगाउनु होला। ल ठिक छ, कस्तो बुझ्नुभयो नि? ल म अहिले ओर्गानोग्राम अफ डिओएचएस, डिओएचएस ओर्गानोग्राम पढ्छु। अब हामी सुरु नै गर्छौँ यहाँबाट है। एमओएचपीमा 3वटा डिपार्टमेन्ट हुन्छ। यो मैले सर्टकटमा लेखेको छु, तपाईँ साइडमा लेख्नु होला, नाम फुल नेम लेख्नु होला है, मार्क काट्छ नत्र है। फुलमा डिपार्टमेन्ट अफ ड्रग, मैले यहाँ साइडमा लेखिदियो, तपाईँ त्यहाँ कपीमा लेख्नु होला। Department of drug administration, department of health service, त्यस्तै डिपार्टमेन्ट अफ आयुर्वेदा गरेर लेख्नु, तलमाथि गरेर लेख्नु होला है। जस्तै ल भने नि अगाडि एमओएचपीको बेलामा तलमाथि त्यस्तै सिकाएको त्यस्तै लेख्नु, अझ पनि सिकाइदिन्छु लास्टमा, यो सकेपछि म फेरि सिकाइदिन्छु। ल डिडिए, डिओएचएस र डिओए भयो है। अब यो पनि जरुरी छैन, यो पनि जरुरी छैन, हामीलाई यो जरुरी छ है, त्यो यो पढ्ने। डिओएचएसमा जम्मा 5वटा डिभिजन, 5वटा सेन्टर हुन्छ, यति कुरा याद गर्नु। एमओएचपीमा 5वटा डिभिजन र 5वटा सेन्टर हुन्छ, यति कुरा अहिले याद गर्नुहोस् है। सेक्सन तेक्सन डिभिजनमा आउँछ, त्यो सेक्सन लेख्नु हुँदैन, त्यहाँ लेखे पनि फरक पर्दैन। अब चाहिँ सबभन्दा पहिला 5वटा डिभिजन हुन्छ, त त्यो डिभिजनको नामहरू के के रहेको छ हैन। ल डिभिजनको नाम लेख्नुहोस् ल साथीहरू, यहाँ म यही लेखिदिन्छु डिभिजनको नाम। 5वटा डिभिजन छ, एमडी, त्यस्तै सिएसडी। एमडी को मतलब भयो म्यानेजमेन्ट डिभिजन, ठिक छ। अर्को भयो सिएसडी है, क्युरेटिभ सर्भिस डिभिजन। के भयो? एक नम्बरमा भयो म्यानेजमेन्ट डिभिजन, दुई नम्बरमा क्युरेटिभ सर्भिस डिभिजन भयो, Management division, curative service division, ठिक छ। अर्को छ इपिडेमियोलोजिकल एन्ड के भन्छ डिजिज कन्ट्रोल डिभिजन, इडिसिडी भन्छ नि, EDCD, EDCD, epidemiological and disease control division, epidemiological and disease control division. के के बुझ्नुभयो? एमडी म्यानेजमेन्ट डिभिजन। के भयो साथीहरू? के न्युमा के हुन्छ? अलि ठुलो ठुलै छ, ठाउँ छैन, त्यो अनुसार मैले म्यानेज गर्दैछु। ल भने पनि लेख्या, लेख्नेवाला व्यक्तिले त भने पनि लेख्या छ। ल एमडी भने म्यानेजमेन्ट डिभिजन, म्यानेजमेन्टको पनि स्पेलिङ आउँदैन साथी। ल 5वटा डिभिजन हुन्छ डिओएचएसमा, 5वटा डिभिजन, 5वटा डिभिजनको नाम मैले लेख्दैछु। म्यानेजमेन्ट डिभिजन एमडी भन्छ, सिएसडी, सिएसडी को full form curative service division, EDCD epidemiological and disease control division, EDCD epidemiological and disease control division. अर्को छ FWD family welfare division, FWD family welfare division, family welfare division FWD। अर्को हुन्छ एनएसएसडी हैन, NSSD nursing and social security division, NSSD nursing and social security division, ठिक छ। यो जम्मा तपाईको कतिवटा भयो? 5वटा भयो है। सुन्नु साथीहरू, एकचोटि पुनः सुन्नुहोस् त।
एकचोटि पुनः ध्यान दिएर सुन्नुहोस्। ल, एमडी भनेको म्यानेजमेन्ट डिभिजन, 2 नम्बरमा सीएसडी क्युरेटिभ सर्भिस डिभिजन। त्यस्तै यसमा 5 डिभिजनमा जम्मा 22वटा सेक्सन हुन्छ हैन, 22 सेक्सन हुन्छ। यो 5वटा डिभिजन जम्मा कतिवटा सेक्सन हुन्छ? 22वटा section. Management division, curative service division, epidemiological and disease control division, family welfare division र अर्को एनएसएसडी है, nursing and social security division गरेर जम्मा तपाईको 5वटा डिभिजन यहाँ बुझ्नुभयो। अब यसमा बुझ्नुपर्ने के छ, म्यानेजमेन्ट डिभिजनमा जम्मा 4वटा सेक्सन हुन्छ। यसमा कतिवटा? 4वटा, यसमा 3वटा है। म्यानेजमेन्टमा कतिवटा सेक्सन भयो? 4वटा सेक्सन। क्युरेटिभ सर्भिस डिभिजनमा कतिवटा सेक्सन भयो? 3वटा। इडिसिडीमा जम्मा 6वटा सेक्सन हुन्छ है। इडिसिडीमा कतिवटा सेक्सन? 6वटा हुन्छ। त्यस्तै अर्को छ हाम्रो फ्यामिली वेलफेयरमा जम्मा 4वटा सेक्सन हुन्छ, यसमा 4वटा सेक्सन हुन्छ। त्यस्तै अर्को हाम्रो लास्टमा रहेको छ एनएसएसडी हैन, नर्सिङ एन्ड सोसियल सेक्युरिटी डिभिजनमा जम्मा तपाईको 3वटा सेक्सन हुन्छ। अब तपाई काउन्ट गर्नुस् त, 4 3 7, 7 6 13, 13 4 17, 3 20, जम्मा 20वटा मात्र पुग्छ सेक्सन। हेर्नुस् न, 4 3 7, 7 6 13, 13 4 17, 17 3 20 हैन। दुईवटा एक्स्ट्रा सेक्सन राखेको छ है। दुईवटा सेक्सनको नाम के राखेको छ? 1 नम्बरमा है, एडमिनिस्ट्रेटिभ र फाइनेन्सियल है। फाइनेन्सियल एउटा हुन्छ फाइनेन्सियल सेक्सन एक्स्ट्रा छ, यो डिभिजन भन्दा अलगको छ हैन, एडमिनिस्ट्रेटिभ सेक्सन, यो दुईवटा सेक्सन। अनि 20 2 22 भयो नि हैन। ल, कुरा मेरो बुझ्नु भएन सायद है, सुन्नुहोस् एकचोटि फेरि। म्यानेजमेन्ट डिभिजनमा 4वटा सेक्सन, म नाम लेखाउँछु यो 4वटाको अहिले। सिएसडीमा 3वटा सेक्सन, इडिसिडीमा 6वटा सेक्सन, एफडब्लुडीमा 4वटा सेक्सन र एनएसएसडीमा चाहिँ 3वटा सेक्सन, जम्मा जोड्दाखेरि 20वटा मात्र पुग्छ है। यसमा पनि 4वटा सेक्सनको नाम लेखाउँछु म अहिले, यसको पनि 3वटा, यसको पनि 6वटा, यसको पनि 4वटा, यसको पनि 3वटा लेखाउँछु है। अर्को दुईवटा बाँकी के छ, एउटा फाइनेन्सियल सेक्सन पैसाको काम गर्ने र एउटा म्यानेजमेन्ट गर्ने हैन, मतलब प्रशासनिक काम गर्ने सेक्सन छुट्टै हुन्छ दुईवटा, ठिक छ। आर्थिक कारोबार र प्रशासनिक काम छुट्टै हुन्छ, बाँकी सबै यसैमा डिभिजनमै राखेको छ है। अब यसमा हैन सबैको म एक एक गरेर हैन सबैको यसमा चाहिँ म सेक्सन लेखाउँदैछु है। म्यानेजमेन्ट डिभिजनमा 4वटा सेक्सन छ, त्यो सेक्सनको नाम के छ? सिएसडीमा 3वटा सेक्सन छ, त्यो सेक्सनको नाम के छ? इडिसिडीमा 6वटा छ, त्यो सेक्सनहरूको नाम, एफडब्लुडीको 4वटा सेक्सनको नाम, एनएसएसडीको 4वटा सेक्सनको नाम लेखाउँछु म अहिले है। ल ठिक छ, लेख्नुभयो, मेट्दैछु म यसलाई अब मेटेर हैन। यो सबै म्यानेजमेन्ट डिभिजनको कतिवटा 4वटा सेक्सनको नाम लेख्ने, सिएसडीको 3वटा सेक्सनको नाम लेख्ने, तल तल गएर तपाईँ लेख्दै गर्नु हैन, ठिक छ। ए बुझिराख्नु भएको छ नि, तपाईँलाई त छुट्याउन आउँछ नि, न त पुरै घिउ खिचडी गरिदिनु होला है एकै ठाउँमा। ल एकचोटि पुनः सुन्नुहोस्, हामी अहिले डिओएचएसको अर्गानोग्राम पढ्दैछौँ है। डिओएचएसको अर्गानोग्राम पढ्नुभन्दा पहिला सबभन्दा माथिल्लो निकाय एमओएचपी हुन्छ, त एमओएचपी पहिला लेख्ने। एमओएचपीको 3वटा डिपार्टमेन्ट लेखिदिने, 3वटा डिपार्टमेन्टको नाम लेखिदिने, department of drug administration, department of health service र डिपार्टमेन्ट अफ आयुर्वेदा लेखिदिने, ठिक छ। अब यसको पनि काम छैन, यसको काम छैन, हामीलाई काम कसको छ भने डिओएचएस, किनभने डिओएचएसको हामीलाई सोध्छ। अब डिओएचएसमा 5वटा डिभिजन, 5वटा सेन्टर हुन्छ र 22वटा सेक्सन हुन्छ हैन।
अब डिभिजन अन्तर्गतै सेक्सनहरू आइहाल्छ। जस्तै यो पाँचवटा डिभिजन म्यानेजमेन्ट डिभिजन छ, यसमा चारवटा सेक्सन, सिएसडी छ यसमा तिनवटा सेक्सन, इडिसिडी छ यसमा छवटा सेक्सन, एफडब्लुडी छ चारवटा सेक्सन, एनएसएसडी छ तिनवटा सेक्सन छ नि। अब म्यानेजमेन्ट डिभिजन अर्को दुईवटा, यसलाई काउन्ट गर्दाखेरि 20वटा मात्र पुग्छ, दुईवटा एक्स्ट्रा सेक्सन रहेको छ, फाइनेन्सियल सेक्सन र एडमिनिस्ट्रेटिभ सेक्सन है। यो चाहिँ एक्स्ट्रा दुईवटा हुन्छ, लेखिदिनु होला। अब आउनुहोस् म्यानेजमेन्ट डिभिजनको, यसमा पनि सेन्टरहरूको कुरा गर्छु, यो पछि लास्टमा फेरि यहाँ सेन्टरहरूको नाम लेख्ने, एनटिसी, नेसनल ट्युबरक्लोसिस सेन्टर होइन, त्यो सबैको नाम लेख्ने हामी। अहिले म्यानेजमेन्ट डिभिजनको चारवटा सेक्सनको नाम लेख्नुहोस् है। ल म मेट्दैछु म्यानेजमेन्ट डिभिजनको चारवटा सेक्सनको नाम। अथवा तपाईँलाई सजिलोमा होइन, ल अब म्यानेजमेन्ट डिभिजनको तल तपाईँले होइन यो चारवटा सेक्सनको नाम लेख्दै गर्नु है। ल म्यानेजमेन्ट डिभिजनको चार सेक्सन है, यसमा जम्मा कतिवटा सेक्सन हुन्छ? चार सेक्सन है। ल मैले म्यानेजमेन्ट डिभिजनको चारवटा सेक्सनको नाम लेख्दैछु। कि तपाईँलाई तल माथि गरेर नै लेख्नुपर्छ भने भनिदिनु, म तल माथि गरेर नै लेखिदिन्छु, तपाईँलाई जस्तो सजिलो हुन्छ त्यस्तै लेखिदिन्छु। ल Integrated health information management section हुन्छ है। Integrated health management, integrated health information management section हुन्छ है। Integrated health information management section. ल एक नम्बरमा integrated health information management section, integrated health information management section, MD को म्यानेजमेन्ट डिभिजनको एउटा सेक्सनको नाम के भयो? Integrated health information management section. ठिक छ, एक नम्बरमा भयो। ल अब दुई नम्बरमा लेख्नुहोस् है, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्सन, इन्फ्रास्ट्रक्चर है, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। यसको मतलब के भयो? यसले चाहिँ इन्टिग्रेटेड हेल्थ इन्फर्मेसन, यो स्वास्थ्यसँग जानकारी, स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने सेक्सन रहेको छ। यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्सनको मतलब के भयो भने यसले जति पनि बिल्डिङ सिल्डिङहरू, म्यानेजमेन्टको काम त त्यही हुन्छ नि, बिल्डिङ बनाउने काम यो सेक्सनको काम हुन्छ। इन्फ्रास्ट्रक्चर जस्तै माने कुनै हेल्थ पोस्ट बनाउनु छ होइन, त्यो भने कसको काम हुन्छ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्सनको त्यो काम हुन्छ होइन। अर्को रहेको छ environmental health and health care waste management section, environmental health and health care waste है, environmental health health care waste, health care waste management section, management section. अब यसको काम के छ भने हेर्नुहोस् त, नामै छ इन्भाइरोमेन्टल हेल्थ, वातावरणीय सरसफाइको काम। त्यस्तै हेल्थ केयर वेस्ट म्यानेजमेन्ट, जस्तै हामी हेल्थ केयर वेस्ट म्यानेजमेन्टको जस्तै हस्पिटलहरूमा यो हुन्छ नि रेड कलरको डस्टबिन, रेड येलो ग्रिन कलरको डस्टबिन, त्यो सप्लाई गर्ने कामहरू त्यसको हुन्छ है। Health care waste, environmental health र health care waste management section एउटा छुट्टै छ, त्यसको काम त्यहीँ त्यता हुन्छ है। अर्को रहेको छ logistic management section, logistic 4 number रहेको छ लजिस्टिक म्यानेजमेन्ट सेक्सन। ल त म्यानेजमेन्ट डिभिजनको चारवटा सेक्सनको नाम तपाईँले यहाँ हेर्नुभयो है। हेर्नुहोस् त, म्यानेजमेन्ट डिभिजनको चारवटा सेक्सनको नाम के रहेको छ? Integrated health information management section, 2 नम्बरमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्सन, 3 नम्बरमा environmental health and health care waste management section, 4 नम्बरमा छ लजिस्टिक म्यानेजमेन्ट सेक्सन हैन।
यो म्यानेजमेन्ट डिभिजनको सेक्सनहरू बुझ्नुभयो, चारवटा section: Integrated health information management section, infrastructure development section, environmental health and health care waste management section, logistic management section गरेर जम्मा चारवटा सेक्सनको नाम लेख्नुभयो। ठिक छ, छिटो लेख्नु है, भ्याएन भने स्क्रिनसट गर्नुहोस् अनि लेख्नु होला। एकदमै भिभिआई छ, लिखितमा 100% आउँछ है, टेन्सन नलिनु है, यो 100% आउँछ। यो यादै गर्नु होला है, याद गर्नु होला। ल त हाम्रो म्यानेजमेन्ट डिभिजनको चारवटा section: integrated health information management section, infrastructure development section, environmental health and health care waste management section र लजिस्टिक म्यानेजमेन्ट सेक्सन गरेर जम्मा एमडी को चारवटा सेक्सन भयो हैन। अब यसमा सीएसडी को है, सीएसडी को सेक्सनहरूको कुरा हामी गर्छौँ। एक नम्बरमा भयो हैन। ल दुई नम्बरमा छ सीएसडी। दुई नम्बरमा के थियो? CSD, curative service division हैन। ल क्युरेटिभ सर्भिस डिभिजनमा जम्मा तीनवटा सेक्सन छ हैन। तीनवटा सेक्सनको नाम तल हेर्नुहोस्। ल तीनवटा सेक्सनको नाम भयो। ल क्युरेटिभ सर्भिस डिभिजनमा चाहिँ हामी तीनवटा सेक्सनको नाम लेख्ने। ल ल hospital service monitoring and strengthening भन्छ है। एक नम्बरमा के भन्छ? Hospital service monitoring, hospital service monitoring and strengthening section. यसको मतलब के भयो? हस्पिटलको सर्भिसलाई मोनिटरिङ गर्ने, बलियो बनाउने। स्ट्रेन्थनिङको मतलब के हुन्छ? बलियो बनाउने काम यो क्युरेटिभ सर्भिसको मतलब के भयो? जति पनि उपचारतिरको जुन जति पनि सेवा सुविधा उपचारतिरको कुरालाई फोकस गर्छ। म्यानेजमेन्ट डिभिजनमा म्यानेजमेन्टतिरको, व्यवस्थापनतिरको है, जस्तै इन्भाइरोमेन्टल सेनिटेसनको भने नि, वेस्ट म्यानेजमेन्टको होइन भनेको थियो नि त्यो कुरा। अब यहाँ सिएसडीमा क्युरेटिभ सर्भिस डिभिजन हुन्छ, यसमा तीनवटा सेक्सन। एउटा सेक्सनको नाम रहेको छ हस्पिटल सर्भिस मोनिटरिङ, मतलब जति पनि हस्पिटललाई सेवा दिएर त्यसको मोनिटरिङ गर्ने काम। अर्को चाहिँ कहाँ कमजोरी छ, कमी छ होइन, त्यसलाई बलियो बनाउने काम यो सेक्सनको हुन्छ, यो सिएसडीमा पर्छ है। अब यहाँबाट क्वेसन अब्जेक्टिभमा पनि सोध्न सक्छ नि, all of the following are false under the CSD except, curative service डिभिजनमा सबै पर्छ, कुन पर्दैन होइन, त्यो क्वेसन सोध्यो भने के गर्ने? ल अर्को छ basic and emergency service management है। Basic and emergency, basic and emergency के भन्छ भने बेसिक एन्ड इमर्जेन्सी, ठिक छ। Basic and emergency service management, service management यसको मतलब बुझ्नुभयो नि। बेसिक भनेको आधारभूत, इमर्जेन्सी आपतकालीन सेवालाई के गर्ने, व्यवस्थापन गर्ने है। के भन्छ भने सेक्सन जति पनि के भन्छ बेसिकदेखि लिएर इमर्जेन्सी सेवाको चाहिँ के गर्ने, व्यवस्थापन गर्ने काम सिएसडी को हुन्छ। जस्तै अब बेसिक आधारभूत स्वास्थ्य सेवाहरू हुन्छ, त्यसमा पनि सामान घट्यो, के के घट्यो नि त्यसको चाहिँ। अर्को चाहिँ इमर्जेन्सी सर्भिसहरू, कहीँ महामारी फैलेको छ, के के छ होइन, त्यसको पनि म्यानेजमेन्ट। महामारी त होइन, महामारीको छुट्टै हुन्छ होइन, यो इमर्जेन्सी सर्भिसको जति पनि हुन्छ नि त्यो सबै कुराहरू सफाइ गर्ने काम हुन्छ। अर्को आइइएनटी र ओरल हेल्थ सेक्सन यसैमा हुन्छ है। अर्को सी नम्बरमा के हुन्छ? आइइएनटी, अर्को चाहिँ ओरल सेक्सन, ओरल म्यानेजमेन्ट भनौँ न है, म्यानेजमेन्ट सेक्सन। जस्तै आँख, नाक, कान, घाँटीको, मुखको पनि उपचार, अर्को चाहिँ म्यानेजमेन्ट गर्ने काम सेक्सन छुट्टै हुन्छ है। आँख, नाक, कान, घाँटी, ओरल म्यानेजमेन्ट सेक्सन एउटा छुट्टै छ है। त्यसले हेर्नुहोस् त, क्युरेटिभ सर्भिस डिभिजनमा जम्मा तीनवटा सेक्सन पर्दछ। एक नम्बर सेक्सनमा के छ? Hospital service monitoring and strengthening service. भन्नुको मतलब के, जति पनि अस्पतालको सेवाहरू छ त्यसको चाहिँ मोनिटरिङ गर्ने काम, अर्को चाहिँ बलियो स्ट्रेन्थनिङ भनेको बलियो बनाउने काम यसको हुन्छ। अर्को 2 नम्बरमा के छ? Basic and emergency service management। भन्नुको मतलब अत्यावश्यक आधारभूत सेवादेखि लिएर इमर्जेन्सी सेवासम्मको म्यानेजमेन्ट गर्ने काम पनि सिएसडी सेक्सनको हुन्छ। के भन्छ भने सिएसडी डिभिजनमा पर्छ, त्यो सेक्सनको काम हुन्छ है। अर्को आइइएनटी ओरल हेल्थ म्यानेजमेन्टको सेक्सन पनि यसैमा। भन्नुको मतलब तपाईँले के बुझ्नुपर्छ भने सिएसडी अन्तर्गत होइन, क्युरेटिभ सर्भिस डिभिजन अन्तर्गत रोगहरूको उपचार गर्ने पर्छ होइन। जस्तै हस्पिटलको जति पनि सेवाहरू त्यसको मोनिटरिङ गर्ने काम, बलियो बनाउने काम होइन। त्यस्तै अति आवश्यक आधारभूत सेवादेखि लिएर इमर्जेन्सी सेवाको पनि म्यानेजमेन्ट गर्ने काम, आँख नाक कान घाँटीहरूको पनि यसै डिपार्टमेन्टले चाहिँ हेर्ने गर्दछ है। त्यो कुरा बुझ्नुपर्छ। ल ठिक छ, यो तीनवटा सेक्सन त बुझ्नुभयो नि साथीहरू, तीनवटा सेक्सन बुझ्नुभयो सिएसडीको तीनवटा सेक्सनको नामहरू। ल अब 2 नम्बरमा भयो। अब 3 नम्बर सेक्सन, 3 नम्बर डिभिजनमा के थियो भन्दाखेरि होइन, ल 1 नम्बरमा म्यानेजमेन्ट डिभिजन थियो होइन, 2 नम्बरमा सिएसडी, अब 3 नम्बरमा हाम्रो छ इडिसिडी, इपिडेमियोलोजिकल एन्ड डिजिज कन्ट्रोलमा जम्मा 6वटा सेक्सन रहेको छ होइन, 6वटा सेक्सन। ल 6वटा सेक्सनमा 1 नम्बर सेक्सनको नाम लेख्नुहोस्, ठिक छ, non communicable disease and vector borne disease control, non communicable disease, non communicable disease and vector borne disease control section। ल 1 नम्बर सेक्सनमा हेर्नुहोस् त, इडिसिडी नामै छ इपिडेमियोलोजिकल एन्ड डिजिज कन्ट्रोल, जति पनि डिजिजहरू लगाउने भेक्टरहरू छ त्यसको कन्ट्रोल गर्ने काम कुन डिभिजनलाई दिएको छ भने इडिसिडीको। जस्तै मानौ कि हाम्रो आफ्नै घरमा मानौ कि सबै सदस्य छैन, दाजुको छुट्टै काम, आमाको छुट्टै काम होइन, बहिनीको छुट्टै काम हुन्छ नि, त्यस्तै यसमा पनि 5वटा डिभिजन छ, त्यो डिभिजन अन्तर्गत होइन अब सिएसडी क्युरेटिभ त रोगहरूको उपचार गर्ने काम, इडिसिडी महामारी भएको बेलामा नन कम्युनिकेबल अथवा कम्युनिकेबल डिजिज भेक्टर बोर्न डिजिजहरूको के भन्छ भने कन्ट्रोल गर्ने काम। जस्तै अब यसमा भन्नु छ, जस्तै अब ल भेक्टर बोर्न डिजिज जस्तै मलेरिया, फिलेरिया, कालाजारहरू जुन सार्ने हरू हुन्छ नि त्यसलाई मार्ने काम, जस्तै अब पेस्टिसाइड के के छिर्केर मार्छ नि त्यो गर्ने काम यसको चाहिँ हुन्छ है, इडिसिडीको हुन्छ है। भन्नुको मतलब त्यो बुझ्नुपर्छ। ल एकजना सेयर गरिदिनु है, लिङ्क सेयर गरिदिनु त साथी, एकजना सेयर गरिदिनु। ल एकजना लिङ्क सेयर गरिदिनु ग्रुपमा आफ्नो, एकजना लिङ्क सेयर गरिदिनुहोस् त। ल अर्को डिभिजनको अर्को सेक्सनको नाम के रहेको छ हेर्नुहोस्। ल अर्को 2 नम्बरमा रहेको छ zoonotic and other disease control section। ल zoonotic and other disease control section रहेको छ अर्को हैन। 1 नम्बरमा छ non communicable disease vector borne disease control section रहेको छ हैन। त्यस्तै अर्को तपाईले हेर्नु भने 2 नम्बरमा हेर्नुहोस् त तल के लेखेको छ, जुनोटिक डिजिज। जति पनि जुनोटिक डिजिज छ नि त्यो जुनोटिक डिजिज र अरू डिजिजको कन्ट्रोल गर्ने सेक्सन छुट्टै रहेको छ है। त्यस्तै अर्को रहेको छ हाम्रो हैन disease surveillance and research section है। Disease surveillance and research section, रोगहरूको खोज पताल गर्ने, सर्भिलेन्स गर्ने काम हैन।
त्यस्तै रिसर्च गर्ने काम एउटा सेक्सनको छुट्टै हुन्छ। अर्को Epidemiology and outbreak management section है, Epidemiology and outbreak management section, epidemiology and outbreak management section। जस्तै मानौ कि अब महामारी फैल्यो हैन, नामै चाहिँ इडिसिडी, इपिडेमियोलोजिकल भनेकै महामारी विज्ञान हैन। त इपिडेमियोलोजी एन्ड आउटब्रेक म्यानेजमेन्ट के भन्छ भने सेक्सन। भन्नुको मतलब कुनै ठाउँमा महामारी फैलेको छ हैन, इपिडेमियोलोजी के भन्छ भने आउटब्रेक भएको छ डिजिज भने हैन, त्यस्तो अवस्थामा चाहिँ इडिसिडीले चाहिँ एक्सन लिन्छ है। Epidemiology and outbreak disease management section छुट्टै छ। ल अर्को छ मेन्टल हेल्थ सेक्सन है, अर्को छ mental health section. Mental health section छुट्टै रहेको छ। मतलब तपाईले मेन्टल हेल्थमा अब सोधिन्छ भने तपाईले क्युरेटिभमा लगाइदिनुहुन्छ, किनभने यो उपचार जस्तो लाग्छ हैन, तर यो के भन्छ भने मेन्टल हेल्थ जति पनि छ नि साइकेट्रिक डिजिजहरू, त्यो चाहिँ इडिसिडीमा पर्छ, कुरा बुझ्नुभयो है। यो मेन्टल हेल्थहरू केमा पर्छ? इडिसिडी अन्तर्गत पर्छ है, इडिसिडीको सेक्सनमा पर्छ। जुनोटिक डिजिज कन्ट्रोल गर्ने कुन सेक्सनमा पर्छ भन्नुको मतलब इडिसिडी अन्तर्गत पर्दछ है, इडिसिडीको सेक्सन हो। Non communicable disease, vector borne disease control गर्ने चाहिँ क्युरेटिभमा पर्दैन, इडिसिडीमा पर्छ भने बुझ्नुपर्छ है। अर्को छ leprosy control and disability management है। अर्को लास्टमा छ leprosy control and disability management section। ल leprosy control and disability management section, leprosy control and disability management section रहेको छ। ल इडिसिडीमा जम्मा कतिवटा सेक्सन? छवटा सेक्सन रहेको छ। Non communicable disease and vector borne disease control section, जति पनि नसर्ने रोगहरू छ, भेक्टर बोर्न डिजिजहरू छ हैन, त्यसको चाहिँ कन्ट्रोल गर्ने एउटा सेक्सन इडिसिडीमा रहेको छ। अर्को जुनोटिक डिजिज हैन, जुनोटिक डिजिजमा रेबिजहरू भयो हैन, जति पनि जुनोटिक डिजिज छ अरू डिजिजहरूको कन्ट्रोल गर्ने सेक्सन छुट्टै रहेको छ। अर्को छ disease surveillance and research section, जस्तै मानव कि रोगहरू फैलिरहेको छ त्यसको चाहिँ खोज पताल गर्ने काम, निगरानी गर्ने काम हैन, सेक्सन एउटा छुट्टै छ, disease surveillance and research section। अर्को छ एकदम इम्पोर्टेन्ट सेक्सन रहेको छ epidemiology and outbreak management section। जस्तै मानौ कि अब कोरोनाको महामारी फैलेको थियो हैन, त्यो बेलामा चाहिँ कुन एक्सन लिन्छ भने इपिडेमियोलोजी एन्ड आउटब्रेक सेक्सन म्यानेजमेन्टको काम हुन्छ। यो म्यानेजमेन्टको त्यो बेलामा काम हुन्छ। आउटब्रेक भएको छ, महामारी फैलेको छ, इपिडेमियोलोजी भएको छ हैन, त्यस्तो अवस्थामा चाहिँ यो सेक्सनले लिन्छ है एक्सन। मेन्टल हेल्थ सेक्सन छुट्टै छ, यो चाहिँ इडिसिडीमा पर्छ, नत्र तपाईँले हैन मेन्टल हेल्थ यदि नपढेको भए त क्युरेटिभ लाग्छ कि रोग हो उपचार गर्नेमा पर्छ त क्युरेटिभमा लगाइदिन सक्छ हैन। त क्युरेटिभमा यो चाहिँ पर्दैन, इडिसिडीमा पर्छ मेन्टल हेल्थ साइकेट्रिक प्रब्लमहरू। अर्को लेप्रोसी हेर्नुहोस् त, लेप्रोसी केमा पर्छ र डिसेबिलिटी म्यानेजमेन्ट इडिसिडीमा पर्छ। लेप्रोसी कन्ट्रोल भयो हैन। अर्को चाहिँ के भन्छ भने डिसेबिलिटीको म्यानेज, लेप्रोसी वा डिसेबिलिटी पनि हुन्छ नि, त्यसको म्यानेजमेन्ट पनि कुन सेक्सनमा पर्छ भने यहीमा पर्छ, इडिसिडी डिभिजनमै पर्छ है। यसमा तपाईले जति पनि भेक्टर बोर्न डिजिज छ त्यो सबै, अर्को नन कम्युनिकेबल डिजिज सबै, जुनोटिक डिजिजहरू भयो, त्यस्तै रोगहरूको खोज पताल गर्ने काम, महामारी भएको बेलामा एक्सन लिने काम, मेन्टल हेल्थसँग सम्बन्धित काम, त्यस्तै लेप्रोसीको काम हैन, जति हुन्छ सबैको डिल कसले गर्छ भने इडिसिडीको चाहिँ काम हुन्छ। ठिक छ, इडिसिडीको जम्मा छवटा सेक्सन बुझ्नुभयो। अब हाम्रो छ फ्यामिली वेलफेयर डिभिजन है, एकदमै इम्पोर्टेन्ट छ, सबभन्दा बढी सोध्नु भनेको यहीबाट हुन सक्छ। फ्यामिली वेलफेयर डिभिजन यो लेख्नुभयो, फ्यामिली वेलफेयर डिभिजन भयो। भयो भयो साथीहरू भन्नु ल, ठिक छ है।
ल, अब इडिसिडी हाम्रो सक्यो 3 नम्बरमा हैन। अब 4 नम्बरमा हैन एफडब्ल्युडी छ है, फ्यामिली वेलफेयर डिभिजन। 4 नम्बरमा एफडब्ल्युडी फ्यामिली वेलफेयर डिभिजनमा जम्मा 4वटा सेक्सन हुन्छ है। कतिवटा सेक्सन हुन्छ? 4वटा सेक्सन। 1 नम्बरमा है, 4वटा सेक्सनमा 1 नम्बरमा child health and immunization service section है, child health and immunization service section। ल, बच्चासँग सम्बन्धित जस्तै डायरियाको म्यानेजमेन्ट, एआईको म्यानेजमेन्ट, अर्को चाहिँ के भन्छ भने बच्चाको खोप हैन, जति पनि छ सबैको म्यानेजमेन्ट गर्ने सेक्सन केमा पर्छ भने फ्यामिली वेलफेयर डिभिजनले हेर्छ है। जस्तै child health and immunization service section छुट्टै छ, बच्चालाई डायरिया हुने, डायरिया तपाईँलाई सोधिन्छ कुन सेक्सनमा पर्छ हैन, अथवा के भन्छ चाइल्ड हेल्थ एन्ड इम्युनाइजेसन सेक्सनमा, अथवा कुन डिभिजनमा पर्छ डायरिया कन्ट्रोल, त diarrhoea control family welfare division। किन तपाईँले डायरिया कन्ट्रोल बुझ्नुभयो? किनभने चाइल्ड हेल्थ छ है, बच्चामा लाग्ने जति पनि रोगहरू छ त्यो बच्चाको खोपहरू यही सेक्सनमा पर्छ, यही डिभिजनमा पर्छ है, फ्यामिली वेलफेयर डिभिजनमा। फ्यामिली वेलफेयर डिभिजनमा के के पर्छ? चाइल्ड हेल्थ एन्ड इम्युनाइजेसन एउटा भयो है। अर्को 2 नम्बरमा छ maternal and neonatal health section है, maternal and neonatal health section, आमा प्लस नवजात शिशुको हैन उपचार गर्ने म्यानेजमेन्ट गर्ने सेक्सन पनि यसैमा पर्छ है। अर्को रहेको छ family planning and reproductive health, ठिक छ, family planning and reproductive health section, family planning and reproductive health section। अर्को छ लास्टमा न्युट्रिसन है, न्युट्रिसन सेक्सन है। त भन्नुको मतलब फ्यामिली वेलफेयर डिभिजन सबभन्दा important. All of the following are falls under, जस्तै तपाईँलाई क्वेसन सोधिन्छ हेर्नुहोस् त, all of the following are falls under the FWD except, एउटा हालिदिन्छ ए नम्बरमा चाइल्ड हेल्थ, त्यस्तै 2 नम्बरमा म्याटर्नल हेल्थ, सी नम्बरमा आउटब्रेक, डी नम्बरमा फ्यामिली प्लानिङ। त आउटब्रेक चाहिँ इडिसिडीमा पर्छ हैन, त्यस्तो तपाईँले अथवा मेन्टल हेल्थ भनेर सोधिन्छ त मेन्टल हेल्थ त्यसमा पर्दैन, इडिसिडीमा पर्छ हैन। त्यही भएर तपाईँले जे सोधेको छ यो यदि याद हुन्छ भने एउटा त लिखितमा क्लासिफिकेसन एकदमै त्यहाँ बनाउन सजिलो हुन्छ हैन, र अर्को चाहिँ के हुन्छ भने तपाईँले अब्जेक्टिभ पनि सोध्यो भने यहाँबाट यो एचएलाई अब्जेक्टिभबाट यहाँबाट सोध्न यो डिप क्वेसन भयो है। त्यही भएर हेर्नुहोस्, जब लिनु भनेको एचएको हुनुको त्यही कारण छ, किनभने यो सबै पढिसकेको हुन्छ। अहेब अनमी यो पढ्न मान्दैन, बुझ्दैन पनि सायद लाग्छ हैन, धेरै जसोले बुझ्छ होला तर यसमा बढी फोकसै गरिरहेको हुँदैन। अनि यो एचएलाई त पढ्नै पर्छ, उसले मारिदिन्छ। जहाँ एउटा क्वेसन पनि यहाँबाट आयो भने उसको चाहिँ पोइन्ट बढ्छ हैन। एउटा क्वेसन भयो खुल्ला, एउटामा कम भयो भने मधेसीमा आउँछ है, मधेसीमा फेरि तपाईँले झर्नुहुन्छ भने जब हुँदैन। त त्यही भएर चाहिँ एक एक गरेर जति म लेखाउँछु सबै इम्पोर्टेन्ट छ, सबैजना पढ्नु। कतिजना सर अहेब अनमीको छुट्टै छुट्टै क्लास चल्छ कि यस्तो सोच हैन। अहेब अनमीमा के छ, सिस्टम पनि तपाईँले त्यही पढ्नुपर्छ, के भन्छ surgery, medicine, first aid, BMP सबै त्यही छ, मात्र तपाईँको एउटा मिडवाइफरीबाट बढी सोध्छ अनमीलाई र के भन्छ प्रोग्रामबाट बढी सोध्छ है एचएलाई हैन, एउटा मात्र त्यो फरक छ हैन, नत्र बाँकी सबैको कोर्स उस्ता उस्तै हुन्छ है। ल त 4 नम्बरमा एफडब्ल्यू फ्यामिली वेलफेयर डिभिजनमा 4वटा सेक्सन छ है। 1 नम्बरमा child health and immunization section, 2 नम्बरमा maternal neonatal health section, 3 नम्बरमा family planning reproductive health section र 4 नम्बरमा न्युट्रिसन सेक्सन गरेर जम्मा 4वटा सेक्सन हुन्छ, ठिक छ। यसमा 4वटा डिभिजनको कुरा भइसक्यो। अब लास्टमा हाम्रो के रहेको छ भन्नु त साथीहरू, कुन division? Nursing and social security division हैन, एनएसएसडी हैन। 4 नम्बरमा भयो। 5 नम्बरमा NSSD, nursing and social security division रहेको छ। ल 5 नम्बरमा लास्टमा है, 5 नम्बरमा है NSSD nursing and social security डिभिजनमा 3वटा डिभिजन हुन्छ। कति डिभिजन हुन्छ? 3वटा। ल एक नम्बरमा छ नर्सिङ क्यापासिटी डेभलपमेन्ट है, Nursing capacity development, nursing capacity development, ठिक छ। एनएसडी एसडीमा चाहिँ एउटा सेक्सनको नाम के रहेको छ? नर्सिङ क्यापासिटी डेभलपमेन्ट। जस्तै नर्सिङहरूको क्यापासिटी बढाउने होइन, त्यसको क्षमता होइन, काम गर्ने क्षमता बढाउने काम होइन, जस्तै तालिम सालिम होइन दिने काम। अर्को हुन्छ Geriatric and gender based violence management है। जेरियाट्रिकको मतलब के हुन्छ? वृद्धाहरूको लागि होइन, जेरियाट्रिक होइन भनेको वृद्धा हुन्छ है। Geriatric and gender based violence है, Geriatric and gender based violence management। जस्तो अब कसैको मानौ कि जेन्डर बेस्ड भाइलेन्स भनेको के लैङ्गिक हिंसाहरू भयो होइन, लैङ्गिक हिंसाहरू भइरहेको त्यो बेलामा, त्यस्तै जेरियाट्रिक ओल्ड एजहरूमा कुनै समस्या छैन, त्यसको चाहिँ होइन दिने काम उसकै हुन्छ है। जस्तै मानौ कि अहिले के भन्छ भने तपाईँले पढ्नुपर्ने जस्तै हेल्थ इन्सुरेन्स पोलिसी वृद्धाहरूलाई दिन्छ, एफसिएचबीलाई दिन्छ, यो सबै चाहिँ यसैमा पर्छ है, ठिक छ। अर्को चाहिँ सोसियल हेल्थ सेक्युरिटी सेक्सन है, social health security section, यो तिनवटा सेक्सन रहेको छ है। अदर दुईवटा सेक्सन चाहिँ कुन रहेको छ? अदर दुईवटा सेक्सन हैन, एउटा भयो एडमिनिस्ट्रेटिभ र अर्को दुई नम्बरमा के भयो? फाइनेन्सियल। एडमिनिस्ट्रेटिभ र अर्को फाइनेन्सियल गरेर जम्मा 22वटा सेक्सन रहेको छ हैन। यहाँसम्म त साथीहरू क्लियर छ नि? फेरि यसमा ल एनएसएसडीमा nursing capacity development, geriatric and gender based violence management, त्यस्तै सोसियल हेल्थ सेक्युरिटी सेक्सन हैन, यो सेक्सनहरू यादै गर्नुपर्छ है र सेम टु सेम लेखेर आउनुपर्छ। यो 10 मार्कको लिखितमा सोध्छ, यो जसलाई पनि सोध्न सक्छ है, सबैको सिलेबसमा छ। एचए, स्टाफ नर्स, अहेब र अनमी सबैलाई सोध्न सक्छ है। यो 10 मार्कमा सोध्छ, यो सोधिसकेको क्वेसन हो है। प्रदेश नम्बर 1 मा एचएलाई सोधेको थियो यही क्वेसन, तपाईँ गएर हेर्नुहोस्। अहेबलाई एक क्वेसन लिखितमा सोधेको छ, तपाईँ गएर हेर्नुहोस्, ठिक छ। त्यही भएर चाहिँ यो एकदमै इम्पोर्टेन्ट रहेको छ। ल अब हामी पाँचवटा सेन्टरको कुरा गर्छौँ। यो डिभिजनको र सेक्सनको सक्यो हैन। डिभिजन पाँचवटा, त्यो अन्तर्गत कुन कुन सेक्सन कुन कुनमा छ हैन, तपाईँले लेख दिनु होला हैन, तल माथि गरेर, जस्तै अगाडि भनेको थिएँ त्यही तरिकाले लेख्नु होला। ल अर्को पाँचवटा डिभिजनको कुरा हामी गरौँ, के भन्छ भने सेन्टरको। ल ठिक छ नि। Nursing capacity development, geriatric and gender based violence management section, social health security section, other दुईवटा छ। यो सबै मिलाएर 20वटा भयो। दुईवटा के छ, एउटा एडमिनिस्ट्रेटिभ र अर्को चाहिँ फाइनेन्सियल सेक्सन भनेर चाहिँ छुट्टै छ, यो डिभिजन अन्तर्गत राखेको छैन। ल अब हामी यसमा जम्मा पाँचवटा सेन्टरको कुरा गर्छौँ है। यो पाँचवटा सेन्टर छ नि, ल यसबाट हामी पाँचवटा सेन्टर निकालौँ हैन, पाँचवटा सेन्टर। ल एउटा हुन्छ एनटिसी है, नेसनल ट्युबरक्लोसिस सेन्टर। एक नम्बरमा नेसनल ट्युबरक्लोसिस सेन्टर। ल एनटिसी नेसनल ट्युबरक्लोसिस सेन्टर एक नम्बरमा भयो। दुई नम्बरमा है एनएचआरसी है, के भयो? क्वेसन कसरी आउँछ म सिकाइदिन्छु है, एकैछिन म सिकाइदिन्छु, यो पहिला लेख्न दिनु अनि सिकाइदिन्छु। ल ल अर्को छ, यहाँसम्म ठिक छ नि? ल अर्को छ एनसिएएससी है। अर्को 2 नम्बरमा छ एनसिएएससी। ल, National Centre for AIDS and STD Control है। 2 नम्बरमा के छ भने नेसनल, यो भयो एनटिसी, अर्को भयो National Centre for AIDS and STD Control Centre, ठिक छ। एनसिएएससी हैन, NCASC, National Centre for AIDS and STD Control Centre भनेको छ है। अर्को छ National Public Health Laboratory, National Public Health Laboratory, National Public Health Laboratory, National Public Health Laboratory, National Public Health NPHL, National Public Health Laboratory 3 नम्बरमा है, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी। अर्को छ एनएचटिसी। अर्को के रहेको छ 4 नम्बरमा? NHTC, National Health Training Centre है, National Health Training Centre, ठिक छ, NHTC, National Health Training Centre. अर्को छ एनएचइआइसिसी एउटा छ हैन, National Health Education Information and Communication Centre, NHEICC। ल ल National Centre for Health Education Information and Communication Centre, NHEICC, NHEICC, National Centre for Health Education Information and Communication Centre, NCHEICC है, NCHEICC, National Centre for Health Education Information and Communication Centre भन्छ। ल त पाँचवटा सेन्टरको हामी यहाँ कुरा गरियो। के क्लियर छैन लास्टमा हैन? National Centre for Health Education Information and Communication Centre, Board त यहाँ क्लियर छ। अहिले भएन। ल ल म भन्दैछु है, लेखिहाल्नु त। नेसनल ट्युबरक्लोसिस सेन्टर एनटिसी, 2 नम्बरमा National Centre for AIDS and STD Control Centre NCASC, NCASC। 3 नम्बरमा National Public Health Laboratory NPHL, National Public Health Laboratory. अर्को छ National Health Training Centre NTC, National Health Training Centre NHTC, ठिक छ है, National Health Training Centre NHTC, National Health Training Centre. अब लास्टमा छ एनएचइआइसिसी, एनसिएचआइसिसी है, National Centre for Health Education Information and Communication Centre, National Centre for Health Education Information and Communication Centre रहेको छ। ठिक छ, ठिक छ यहाँसम्म साथीहरू? ल, हाम्रो एमओएचपी र डिओएचएस को अर्गानोग्राम चाहिँ भयो। ल, अब प्रदेश लेभलको हामी एकछिन हेरौँ है, अहिले टाइम छ, त्यही भएर चाहिँ प्रदेश लेभलको अलिकति हामी हेरौँ त। यो तपाईँको नेसनल लेभलको भएन, अहिले त प्रदेश पनि भइसकेको छ नि। ल, एउटा कुरा यहाँ टिपिहाल्नु है, नेसनल ट्युबरक्लोसिस सेन्टर होइन, एनटिसी, नेसनल ट्युबरक्लोसिस सेन्टर कहाँ रहेको छ? भक्तपुरमा भने रिजनल कहाँ रहेको छ? पोखरामा होइन। नेसनल ट्युबरक्लोसिस सेन्टर है, note, National Tuberculosis Centre Bhaktapur. National Tuberculosis Centre कहाँ रहेको? भक्तपुर रहेको छ भने रिजनल ट्युबरक्लोसिस सेन्टर चाहिँ पोखरा। ल, रिजनल ट्युबरक्लोसिस सेन्टर कहाँ रहेको छ? पोखरामा रहेको छ है। ठिक छ। ल, अर्को अर्ग्यानोग्राम हाम्रो छ प्रदेश लेभलको है, प्रोभिनेन्स लेभल अर्ग्यानोग्राम है। सुन्नुहोस् त, Organogram of province level, प्रदेश लेभलको अर्ग्यानोग्राम हेर्नुहोस् है, प्रदेश लेभलको पनि हेरिहाल्नु। ल, नेसनल ट्युबरक्लोसिस सेन्टर भक्तपुर रहेको छ भने रिजनल ट्युबरक्लोसिस सेन्टर पोखरा। के भयो शिवजी, कुनको भनिदिने? यो त भनिसकेका छु। ल, अर्को यसमा चाहिँ सबभन्दा पहिला होइन, ल ल मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट सबभन्दा पहिला हुन्छ है। यसको जुन हुन्छ नि मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट, ल मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट अनि सामाजिक विकास मन्त्रालय भन्छ नि, यही छ है। मिनिस्ट्री हरेक प्रदेशमा हुन्छ नि सामाजिक विकास मन्त्रालय है, सामाजिक विकास मन्त्रालय होइन, यो भयो सामाजिक विकास मन्त्रालय। मिनिस्ट्री अफ सोसियल डेभलपमेन्टको तल हेल्थ डिभिजन हुन्छ है, स्वास्थ्य हेल्थ डिभिजन, यसको तल हेल्थ डिभिजन, हेल्थ डिभिजन होइन, यसको अन्डर हेल्थ डिभिजन। यसबाट जम्मा चारवटा, यसको सर्ट छ, यही चारवटासम्म इन्ड भइहाल्छ है। प्रदेश लेभलमा एकदमै सजिलो छ। एक नम्बरमा भयो होइन मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट, एक नम्बरमा के भयो? मिनिस्ट्री अफ सोसियल डेभलपमेन्टको अन्तरमा चाहिँ हेल्थ डिभिजन होइन, हेल्थ अथवा हेल्थ डाइरेक्टरेट पनि भन्छ होइन, हेल्थ डिभिजन अथवा हेल्थ डाइरेक्टरेट पनि यसलाई कहिले भनिदिन्छ, हेल्थ डाइरेक्टरेट, हेल्थ डाइरेक्टरेट पनि भनिदिन्छ कहिलेकाहीँ होइन। अर्को यसमा जम्मा चारवटा कुरा पर्छ। एउटा प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टर है, प्रोभिन्स हेल्थ ट्रेनिङ सेन्टर। ल, एउटा भयो province health training centre PHTC।
त्यस्तै प्रोभिन्स हेल्थ डाइरेक्टोरेट। अर्को के हुन्छ भने प्रोभिन्स हेल्थ डाइरेक्टोरेट। ल, Province Health Training Center, Province Health Directorate भयो हैन। त्यस्तै प्रोभिन्स पब्लिक हेल्थ ल्याबोरेटरी है, सेम त्यस्तै छ, Province Public Health Laboratory, Province Public Health Laboratory, Province Public Health Laboratory, ठिक छ, प्रोभिन्स पब्लिक हेल्थ ल्याबोरेटरी। अर्को छ Province Procurement and Supply Cold Chain Management हैन। प्रोभिन्स, यसलाई मेटेर हैन म यहाँ बीचमा लेख्दैछु। ल, Province Procurement and Supply Cold Chain Management। पर साल यो सोधेको क्वेसन छ यहाँ है। प्रदेश लेभलमा कोल्ड चेन म्यानेजमेन्ट गर्ने काम कसको कुनको हुन्छ हैन? ए हुन्छ Province Procurement and Supply Cold Chain। यो सोधेको क्वेसन छ पर साल हेल्थ असिस्टेन्टलाई है। Province Procurement Supply Cold Chain Management अब्जेक्टिभमा सोधेको क्वेसन छ यो, गएर हेर्नुहोस् पर सालको क्वेसन। ल त प्रदेश लेभलको तपाईँको यो ओर्गानोग्राम रहेको छ है। ओर्गानोग्राममा प्रोभिनेन्स लेभल, सबभन्दा माथिल्लो निकाय सामाजिक विकास मन्त्रालय जसलाई भन्छ मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट, त्यसको तल हेल्थ डाइरेक्टरेट हैन, हेल्थ डिभिजन भन्छ। हेल्थ डिभिजनको अन्तरमा चारवटा कुरा पर्छ, Province Health Training Center PHTC, Province Health Directorate PHD, Province Public Health Laboratory PPHL हैन, Province Procurement Supply and Cold Chain Management भन्छ है। Province Procurement Supply and Cold Chain Management, यो भ्याक्सिनहरू सप्लाई गर्ने काम यसको हुन्छ जिल्लाहरूमा, हरेक जिल्लामा। ठिक छ हैन, धेरै भयो हैन। आज हामीले के के पढ्यो भने एमओएचपी को अर्ग्यानोग्राम, अर्को चाहिँ कुन लेखेको थिएन मेटिदिएँ मैले, Organogram of province level, Ministry of Social डेभलपमेन्टको तल हेल्थ डिभिजन, त्यस्तै Provincial Health Training Center, Province Health Directorate, Province Public Health Laboratory, Province Procurement Supply Cold Chain Management हैन। यो जम्मा चारवटा कुरा हुन्छ। ल यहाँसम्म ठिक छ साथीहरू?